लघुवित्त संस्थाको साख गिर्दो क्रममा नियमन प्रभावकारी हुन नसकेको विज्ञहरूको भनाई। सामाजिक सञ्जाल टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई दूरसञ्चार प्राधिकरणको निर्देशन पालना नगरे कारवाही गर्ने चेतावनी। कर प्रणालीमा सुधारका लागि सुझाव दिन गठित उच्चस्तरीय समितिद्वारा सरकारवालासँग छलफल सुरु, आगामी चैत्रभित्र प्रतिवेदन बुझाइने। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि मिलेर काम गर्न चीन र अमेरिका सहमत। र न्युजिल्यान्डलाई 70 रनले पराजित गर्दै इन्डिया एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, विराट कोहलीद्वारा कीर्तिमान शतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मध्यम तथा साना खाले व्यवसायी एवं कृषकलाई सहज ऋण उपलब्ध गराउन भन्दै स्थापना भएका लघुवित्त संस्था पछिल्लो समय विवादित बन्न थालेका छन्। ऋणमा चर्को ब्याज लिएको, लक्षित वर्गमा पुग्न नसकेको र नाफा केन्द्रित भएको पीडितहरूको गुनासो छ। नियमनकारी निकायको फितलो अनुगमन लगायतका कारण लघुवित्त संस्थाको साख गिर्दो क्रममा छ। विपन्न तथा न्यून आय भएकालाई सदस्य बनाएर उनीहरूबाटै नियमित बचत सङ्कलन गरी सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय गर्न बिना धितो लघु कर्जा प्रवाह गर्ने कानुनी व्यवस्था छ। 2047 सालमा निर्धन नामक गैर सरकारी लघुवित्त संस्थाको स्थापनापछि लघुवित्तको अवधारणा आएको थियो। कुल बैंक वित्तीय संस्था मध्ये लघुवित्त वित्तीय संस्थाको हिस्सा 44% छ। 50,000 भन्दा कम कर्जा लिने ऋणीको संख्या 6,57,000 हाराहारीमा छ। लघुवित्त वित्तीय संस्था विस्तार तीव्र गतिमा भए पनि लक्षित वर्गले अपेक्षित लाभ पाउन सकेका छैनन्। अर्कोतर्फ प्रवाह भएको ऋणबाट व्यवसाय विस्तार एवं उत्पादनमा सहयोग हुने गरी ठोस प्रगति पनि हासिल हुन सकेको छैन। खास गरी लघुवित्त मार्फत जाने ऋणको कार्यविधि नै प्रभावकारी हुन नसकेको लघुवित्त ब्याङ्कर्स संघका निवर्तमान अध्यक्ष प्रकाश राज शर्मा बताउँछन्।
बिना धितो कर्जा चाहिँ यदि प्रवाह गर्छन् भने त्यसको प्रोटेक्सन भनौँ न, त्यो कर्जा यदि तिर्दैनन् भने अथवा ब्याङ्कहरू फेरि चाहिँ उहाँहरूले वित्तीय क्षेत्रमा समस्या आउँछ। त्यसले गर्दाखेरि बिना धितो कर्जा भावनाले चाहिँ स्थानीय निकायहरूको चाहिँ जुन सेवा प्रवाह हुन्छ तिनीहरूले पाउने, जस्तो अब पासपोर्टै होला, नागरिकता होला अथवा अरू अरू चिज होला, बत्ती बिजुली पानी इत्यादिका कुराहरू चाहिँ हुन्छ, त्यससँग टाइअप चाहिँ गर्नुपर्ने हुन्छ।
लघुवित्त वित्तीय संस्थालाई अर्थतन्त्र चलायमान बनाउने मेरुदण्ड समेत मानिन्छ। तर लघुवित्त वित्तीय संस्थाले नाफा केन्द्रित भएर एउटै व्यक्तिलाई धेरै संस्थामा सदस्य बनाएर कर्जा प्रवाह गर्ने गरेका छन्। एकै व्यक्तिले विभिन्न संस्थाबाट ऋण लिँदा पनि बोझको भारी थुपारिँदै गएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको तर्क छ। लघुवित्त वित्तीय संस्थाको समस्या समयमै सम्बोधन गर्न नसकिए यसले विकराल रूप लिन सक्ने थापाले बताए।
अब एउटै ग्राहकलाई धेरैभन्दा धेरै लघु वित्तले सदस्य ग्राहक बनाएर कर्जा दिइराखेका छन्। भोलि समस्या सिर्जना गर्छ भन्ने कुरो 10-15 वर्षदेखि उठ्दै आएको थियो र यो समस्यालाई निराकरण गर्न, सम्बोधन गर्न जुन हुनुपर्ने व्यवस्था थियो त्यो नभएको कारणले अहिले आएर यो पराकाष्ठमा पुगेको हो।
वित्तीय पहुँच अभिवृद्धि गर्ने उद्देश्यले तीव्र विस्तार हुँदै गएको लघुवित्त वित्तीय संस्थाको वित्तीय गतिविधि नियमन हुन नसकेको सरकारवालाले बताएका छन्। ती संस्थाबाट प्रवाह हुने ऋण तीव्र गतिमा विस्तार भइराख्दा सदुपयोगको पाटोको पनि मूल्याङ्कन गर्नुपर्ने राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश श्रेष्ठको भनाइ छ। लघुवित्त वित्तीय संस्थाको महत्व सिद्धान्त बारेमा लक्षित वर्गलाई बुझाउन नसक्नु अर्को समस्या छ। सर्वसाधारणले पनि लघुवित्त संस्थाबाट कर्जा लिँदा आफ्नो आय स्रोतको क्षमतालाई मध्यनजर गर्दै कर्जा लिनुपर्छ। पछिल्लो केही समयदेखि वित्तीय संस्थाबाट कर्जा लिएपछि कर्जा नतिर्ने गतिविधि हुनु दुर्भाग्य भएको केन्द्रीय बैंकका अनुसन्धान विभाग प्रमुख श्रेष्ठको भनाइ छ।
ऋण लिँदाखेरि अलिकति सावधानी हुनुपर्ने, ऋणलाई उपयोग गर्न पर्ने र आफ्नो क्षमतालाई पनि मध्यनजर राखेर ऋण लिनुपर्ने, ऋण लिइसकेपछि तिर्नुपर्छ। लघुवित्त वित्तीय संस्थाले पनि कसैसँग पैसा सङ्कलन गरेर ऋणको रूपमा दिएको हुन्छ। अहिले केही श्रृङ्खल गतिविधिहरू पनि जुन देखिरहेछ त्यसलाई समेत नियन्त्रण गर्नको लागि हामीले सुझावहरू प्रस्तुत गरेका छौँ।
लघुवित्त वित्तीय संस्था गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, आर्थिक रूपान्तरणमा गरेको योगदानलाई राज्यले ग्रहण गर्न नसकेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत व्यवस्थापन संकायका उपप्राध्यापक डाक्टर भरत सिंह थापाले बताए। सो क्षेत्रमा संलग्न भएका सबै समूहलाई नियन्त्रण गर्नको लागि ऐनसँगै नीति पनि ल्याउन आवश्यक।
देखिन्छ। बैंक तथा वित्तीय संस्थालाई लाग्ने नियम प्रावधानहरू लघुवित्तमा पनि लागू गरिएको छ। सामाजिक ब्याङ्किङको अवधारणा आए पनि लक्षित वर्गले भने लाभ पाउन सकेका छैनन्। वित्तीय प्रणालीमा रहेको संरचनागत जडले पनि समस्या भएको डाक्टर थापाको विश्लेषण छ।
जुन सिद्धान्तहरू छन् लघुवित्तका, जुन एउटा सामाजिक ब्याङ्किङको अवधारणा छ होइन, ग्राहक केन्द्रित भएर काम गर्ने लगायत अनि यो जुन विपन्न वर्गसँग गर्नुपर्ने जुन व्यवहार उत्थानको लागि गर्नुपर्ने कुराहरू, सामाजिक जुन पार्ट छ त्यसमा, त्यो पार्ट चाहिँ कम्प्लिटली मिस्ड आउट छ क्या। त्यो चाहिँ अब अहिले रेगुलेटरी फ्रेमवर्क प्लस अहिलेको संरचनाले चाहिँ त्यसलाई एड्रेस गर्छ जस्तो मलाई लाग्दैन।
साना तथा मध्यम खाले उद्यम व्यवसायमा लगानी मार्फत आर्थिक समृद्धि गर्ने उद्देश्यले लघुवित्त वित्तीय संस्थाको स्थापना गरिए पनि व्यवहारिक परिणाम आउन सकेको छैन। पछिल्लो समय लघुवित्त वित्तीय संस्थाबाट नै पीडित भएको गुनासोहरू सर्वत्र आउन थालेको छ। लघु घरेलु साना उद्यममा हुने लगानीमा ऋणको आयस्रोतको विश्लेषण नगरिकनै चर्को ब्याजदरमा ऋण प्रवाह गर्दा पनि समस्या उब्जिएको छ। अर्कोतर्फ सर्वसाधारण नागरिकहरू पनि लघुवित्तको अवधारणाप्रति सचेत हुन सकेका छैनन्। लघुवित्त वित्तीय संस्था अवधारणा अनुसार आर्थिक उपार्जनमा केन्द्रित गराउन केन्द्रीय ब्याङ्कको समन्वयकारी भूमिकाको पनि खाँचो देखिएको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटकको पहुँचमा तत्काल रोक लगाउन निर्देशन दिएको छ। प्राधिकरणले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरे कारवाही हुने समेत चेतावनी दिएको छ। टिकटकको माध्यमबाट सामाजिक सद्भाव बिग्रने वातावरण बनेको भन्दै टिकटकको प्रयोगमा तत्काल रोक्न प्राधिकरणले इन्टरनेट र मोबाइल सेवा प्रदायकलाई भनेको हो। सेवा प्रदायकले त्यस्तो निर्देशनको पालना नगर्दा दूरसञ्चार ऐन बमोजिम कारवाही हुने प्राधिकरणले जनाएको छ। केही सेवा प्रदायकले सरकारी निर्णयको अवज्ञा गरेको पाइएको भन्दै प्राधिकरणले तत्काल निर्देशन कार्यान्वयन गरी जानकारी गराउन समेत अनुरोध गरेको छ। टिकटकका कारण सामाजिक सद्भाव एवं पारिवारिक वातावरणमा नकारात्मक असर परिरहेको भन्दै प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय सरकारले गरेको थियो।
प्रहरीले गोली प्रहार गरी महोत्तरीबाट दुईजना डाकालाई नियन्त्रणमा लिएको छ। रौतहटको गरुडाबाट पक्राउ गरी ल्याउने क्रममा भाग्न खोज्दा उनीहरूलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको महोत्तरी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले बताउनुभयो। धनुषा, महोत्तरी र रौतहटमा लुटपाट गरी फरार भएका सर्लाही नवलपुरका 35 वर्षीय शक्ति कुमार पासवान र 37 वर्षीय रितेश पासवान पक्राउ परेका हुन्। उनीहरूको साथबाट एक थान कटुवा पिस्तोल र 4 राउन्ड गोली समेत बरामद भएको छ। दुवैजना विभिन्न 11 मुद्दामा फरार सूचीमा रहेको र पछिल्लो समय धनुषा, महोत्तरी र रौतहटमा लुटपाट संलग्न भएको प्रहरीले जनाएको छ। डाका पक्राउ गर्ने क्रममा सहायक प्रहरी हवलदार सञ्जय जैसवाल र प्रहरी जवान श्याम गिरी घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दीपावली सकिएसँगै जनकपुर धाममा छठको तयारी सुरु भएको छ। छठ पर्व नजिकिँदै गएपछि जनकपुर धामको विभिन्न पोखरीलाई स्थानीय र क्लबहरूको सहयोगमा विशेष रूपमा श्रृङ्गार्न थालिएको छ। कतिपय पोखरीका घाटमा सरसफाई पनि गरिएको छ। तराईमा छठको छुट्टै महत्व रहेको डाक्टर राजेन्द्र भीमले बताउनुभयो। मिथिलाञ्चलको पौराणिक महत्व बोकेको जनकपुर धामका गंगासागर पोखरी, धनुषसागर पोखरी, अर्गजा पोखरी, महासागर, रत्नसागर लगायत पोखरीमा सरसफाई तथा श्रृङ्गार्ने काम भइरहेको छ। प्रत्येक वर्ष छठ मनाउनेहरू वृद्धि भइरहेकाले यस वर्षका लागि आवश्यक पर्ने सामानको जोहो गर्न किनमेल गर्ने बजारमा निकै भिड देखिन थालेको छ। विगतभन्दा यस वर्ष छठ पर्वमा आवश्यक सामानको मूल्य निकै वृद्धि भएको स्थानीयले बताएका छन्। यस वर्ष मङ्सिर 3 गते षष्ठीको दिन विधिपूर्वक साँझको अर्घ्य दिने भए पनि यसको मुख्य विधि 3 दिन अगावैदेखि निष्ठापूर्वक सुरु हुने गर्दछ। अहिले गाउँ गाउँमा छठ पर्वका गीत गुन्जिने गरेको पाइन्छ। छठको पहिलो दिन व्रतालु नहाए खाए गरी छठ पर्व आरम्भ गर्छन्। दोस्रो दिन खरना विधि गरिन्छ। खरनालाई पापको क्षय हुने दिन पनि भनिन्छ। खरनाका दिन राति गाईको गोबरले लितपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रतालु दिनभर उपवास बस्ने गर्दछन्। बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलो र माटोकै नयाँ भाँडामा सक्खर, दुध र चामलको खीर पकाइन्छ। यस्तो खीर केराको पातमा राखेर छठी मातालाई चढाइन्छ र चढाइसकेपछि व्रतालुले प्रसादका रूपमा ग्रहण गर्ने गर्दछन्।
यसलाई परिवारका अन्य सदस्यले पनि प्रसादका रूपमा ग्रहण गर्ने चलन रहेको बताइएको छ। अर्को दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिन व्रतालुले रातभर जागराम बसी भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई फेरि अर्घ्य दिएर व्रत समाप्त हुन्छ। पारिवारिक सुख, शान्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा भिड लाग्ने गर्दछ। सूर्यको आराधनाबाट सुख, समृद्धि र सन्तान प्राप्ति एवं चर्मरोग निको हुने जनविश्वास रहेको पण्डित कुशेश्वर उपाध्यायको भनाइ छ।
नेपालगञ्जको एक बोरा गोदाममा आगलागी हुँदा 40 लाख बराबरको क्षति भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोझी स्थित एसकी ट्रेडिङको बोरा गोदाममा मंगलबार राति आगलागी भएको हो। आगो हिजो बिहान मात्रै नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागीबाट झण्डै 40 लाख रुपैयाँ बराबरको क्षति भएको ट्रेडिङका सञ्चालक सुरेश कुमार शाहले बताउनुभयो। यता लमजुङको राइनास नगरपालिका 8 तार्कुघाट स्थित एक घरमा आगलागी हुँदा 33 लाख रुपैयाँ बढीको क्षति भएको छ। स्थानीय सुकलाल श्रेष्ठको घरमा भएको आगलागीबाट 33,50,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
रामपुर कृषि क्याम्पस चितवनका विद्यार्थीले गरेको सयपत्री फूल खेतीले बजार नपाउँदा उनीहरू निराश बनेको छ। विद्यार्थीले तिहारलाई लक्षित गरेर खैरनी नगरपालिकाको जनजीवन मावि चैनपुरको सहयोगमा करिब 5 कट्ठामा सयपत्री फूल खेती गरेका थिए। तर भारतीय फूलको आयात लगायत कारणले आफूहरूले अपेक्षा गरेअनुसार व्यापार गर्न नसकेको रामपुर कृषि क्याम्पसका विद्यार्थी चेतराज जोशीले बताउनुभयो। जोशीका अनुसार प्लास्टिकको फूल र फूलमा लाग्ने रोग पनि मुख्य चुनौतीका रूपमा देखिएको छ। क्याम्पसका विद्यार्थी र विभिन्न कृषि क्षेत्रको सहयोगबाट फूल खेती गरिएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले कर प्रणालीमा सुधारको लागि प्रक्रिया अघि बढाएको छ। पूर्व अर्थ सचिव विद्याधर मल्लिकको अध्यक्षमा गठन भएको उच्चस्तरीय कर प्रणाली सुधार सुझाव समितिले कर प्रणालीमा सुधार गर्नुपर्ने विषयबारे निजी क्षेत्रका प्रतिनिधि र सरोकारवाला निकायसँग छलफल सुरु गरेको छ। कर नीतिको प्रभावकारिता, भन्सार प्रशासन सुधार, कर छली नियन्त्रण, विद्यमान कर प्रणालीको अन्तर्राष्ट्रिय मान्यता लगायत विषयमा समितिले सुझाव सङ्कलन गरिरहेको छ। पछिल्लो समय राजस्व सङ्कलनको लक्ष्य घटिरहेको, डिजिटल अर्थतन्त्र बढ्दै गएको सन्दर्भमा राजस्व सङ्कलनको नयाँ विधि लगायतबारे अध्ययन गर्न समिति गठन भएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले जानकारी दिनुभयो। करको विवाद निरूपण गर्नुपर्ने, सम्भावित राजस्वको क्षमता, हरित अर्थतन्त्रको प्रवर्धन, डिजिटल प्रणाली सहितका विषयमा सुझाव सङ्कलन भइरहेको उहाँको भनाइ छ। समितिले दिने सुझावको आधारमा राजस्व नीति परिवर्तन गर्ने सरकारको तयारी हो। सरकारले आगामी चैतभित्र सुझाव प्रतिवेदन दिन समितिलाई आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र अमेरिकाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सामूहिक कार्य गर्न सहमत भएको बताएका छन्। राष्ट्रसङ्घीय जलवायु शिखर सम्मेलन अघि ऊर्जा संक्रमण, स्रोत दक्षता, कम कार्बन उत्सर्जन, दिगो सहर निर्माण लगायतमा ध्यान केन्द्रित गर्न सहमति भएको चीन र अमेरिकाको भनाइ छ। सो सहमतिले दुवै मुलुकलाई जलवायु परिवर्तनको क्षेत्रमा गरिने कामलाई गति दिने अपेक्षा गरिएको छ। यसअघि बेजिङले गत साता ग्यास उत्सर्जन नियन्त्रण गर्ने योजना सुरु गरेको थियो। अमेरिका र चीनले संयुक्त विज्ञप्तिमा 2035 भित्र कार्बन उत्सर्जन कटौती योजनामा मिलेर काम गर्ने समझदारी गरेका हुन्। कोप 28 शिखर सम्मेलनका क्रममा दुवै मुलुकबीच थप संवाद हुने सम्भावना छ।
अब खेल प्रसङ्ग। नेपालले महिला T20 I सिरिजको दोस्रो खेलमा आज घरेलु टोलीसँग हङकङसँग प्रतिस्पर्धा गर्दैछ। खेल आज 11:45 बजे सुरु हुनेछ। नेपाल हिजो पहिलो खेलमा तान्जानियासँग 27 रनले पराजित भएको थियो। इन्दु वर्माको कप्तानीमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेलेको नेपाल तान्जानियासँग पराजित भएको हो। तान्जानियाले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 5 बलमा 88 रन बनाएर अल आउट भयो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 43 रन बनाइन्। उनले 31 बलमा 4 छक्का प्रहार गरिन्। यसअघि टस जितेर ब्याटिङ गरेको तान्जानियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 115 रन बनाएको थियो। हङकङले भने आफ्नो पहिलो खेलमा जापानलाई पराजित गरेको थियो।
इन्डिया एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ।
पहिलो सेमिफाइनलमा न्युजिल्यान्डलाई 70 रनले पराजित गर्दै इन्डियाले विश्वकप क्रिकेटको उपाधि यात्रा तय गरेको हो। इन्डियाले दिएको 398 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 48 ओभर 5 बलमा 327 रनमा समेटियो। न्युजिल्यान्डका लागि ड्यारेल मिचेलले 119 बलमा 9 चौका र 7 छक्का सहित 134 रनको योगदान गरे पनि टोलीलाई जिताउन सकेनन्। कप्तान केन विलियमसनले 69 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। इन्डियाका लागि मोहम्मद सामीले एक्लैले 7 विकेट लिए। जसप्रीत बुमराह, मोहम्मद सिराज, रविन्द्र जडेजा र कुलदीप यादवका नाममा एक एक विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित 50 ओभरमा 4 विकेटको क्षतिमा 397 रनको योगफल तयार पारेको थियो। इन्डियाका लागि विराट कोहलीले आफ्नो करियरको 50औं शतक बनाउने क्रममा 117 रनको योगदान गरे। यो सँगै कोहली सचिन तेन्दुलकरको रेकर्ड तोड्दै एक दिवसीय क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी बनेका छन्। त्यस्तै श्रेयस अय्यरले 105 रनको अर्को शतकीय पारी खेले। उनले 70 बलमा 105 रन जोडे। यस्तै शुभमन गिलले 80 रन बनाएका थिए। कप्तान रोहित शर्माले 47 रन जोडे। केएल राहुल 39 रनमा अभिजित रहे। न्युजिल्यान्डका लागि टिम साउटीले 3 विकेट लिए भने ट्रेन्ट बोल्टको नाममा 1 विकेट रह्यो। यसैबीच विश्वकपको दोस्रो सेमिफाइनलमा आज अस्ट्रेलिया र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल कोलकाताको इडेन गार्डन रङ्गशालामा दिउँसो 2:15 बजे सुरु हुनेछ। आजको विजेताले उपाधिको लागि इन्डियासँग प्रतिस्पर्धा गर्नेछ।
पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीका कप्तान बाबर आजमले पदबाट राजीनामा दिएका छन्। भारतमा जारी विश्वकपमा पाकिस्तानको कमजोर प्रदर्शनपछि बाबरले नेतृत्व छाडेका हुन्। पाकिस्तानले लिग चरणका 9 खेलमध्ये 5मा पराजित भएको थियो। व्यक्तिगत रूपमा बाबरको प्रदर्शन पनि राम्रो रहेन। उनले 9 खेलमा 320 रन मात्रै बनाए। त्यसैले पनि बाबरमाथि कप्तानी छाड्न चर्को दबाव रहेको थियो। प्रतियोगिता अगाडि एक दिवसीय वरीयताको नम्बर 1 ब्याटर समेत रहेका बाबरले बीचमा यसलाई पनि गुमाएका थिए। बाबरले सबै फर्माटको कप्तानबाट राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 26 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।